ल, यसै गरी आज हामी लेसन 47 मा सौदेशको बारेमा पढ्छौँ है त। अब यसको अर्थ हुन्छ अरे अथवा हो अरे भन्ने अर्थ हुन्छ। अब अरे अथवा हो अरे भन्ने बित्तिकै तपाईँले थाहा पाइहाल्नुभयो यो कसैबाट सुनेको कुरा हो भन्ने कुरा। अरे अथवा हो अरे भन्ने बित्तिकै सुनेको कुरामा मात्रै हामीले प्रयोग गर्छौँ होइन त। ल, यसको अब चाहिँ परिभाषा हेरौँ। कसैबाट सुनेको अथवा कुनै स्रोतबाट प्राप्त भएको जानकारीलाई बताउनु पर्ने अवस्थामा यसको प्रयोग गरिन्छ। यसमा वक्ताले प्रत्यक्ष रूपमा देखेको अथवा अनुभव गरेको चाहिँ हुँदैन है। यो कुनै अरू स्रोतबाट अथवा कुनै व्यक्तिबाट सुनेको कुरा तपाईँले अरू कसैलाई भन्नुपर्ने अवस्थामा, बताउनु पर्ने अवस्थामा यसो यसो हो अरे, भयो अरे, थियो अरे, छ अरे, अब यस्तै कुराहरू अरेमा जाने कुराहरू चाहिँ यसरी लगाउन सकिन्छ है। अब यसको सेचजोकु चाहिँ के हुन्छ त भन्दाखेरि भब अथवा ई एडजेक्टिभ हो भने फुचुकै है त, फुचुकै प्लस सौदेश, ना एडजेक्टिभ अथवा नाउन हो भने दा सौदेश हुन्छ है त। के हुँदो रहेछ? ना एडजेक्टिभ अथवा नाउन हो भने दा लागेर मात्रै सौदेश हुन्छ है। ल, यति कुरा बुझिसकेपछि अब अलिकति अब अगाडि पनि जाउँ हामी, किनभने चाहिँ सौदेश भन्ने बित्तिकै फेरि कन्फ्युज हुन्छ। हामीले लेसन 47 के भन्छ 43 मा, लेसन 43 मा होइन त हामी पढेको, लेसन 43 मा पनि हामीले के पढाएको थियौँ? सौदेश भनेर पढाएको थियौँ। यसको अर्थ के हुन्थ्यो भन्दाखेरि यसले चाहिँ हामीले कुनै पनि कुरा आफूले देखेर अथवा हेरेर मनन गर्ने कुराहरू, अनुमान गर्ने, भविष्यवाणी गर्ने कुराहरूमा सौदेशको प्रयोग हुन्छ भनेर पढेका थियौँ। अब यहाँ अहिले पढेको सौदेशले के भन्छ? कुनै पनि कुरा सुनेको कुरा अरू कसैबाट अथवा कुनै स्रोतबाट प्राप्त भएको जानकारी कुरालाई तपाईँले बताउनु पर्ने, भन्नुपर्ने अवस्थामा सौदेशको प्रयोग हुन्छ भन्यौँ। सौदेश त एउटै तर अर्थ फरक। अब कसरी त भन्दाखेरि यसको प्रयोग पनि फरक छ कि। योभन्दा अगाडि 43 मा हामीले पढेको सौदेशले आफूले हेरेर देखेर चाहिँ अनुमान गर्ने कुरामा सौदेशको प्रयोग हुन्छ। जस्तो कि आज पानी पर्छ जस्तो छ भनेर प्रयोग गर्यौँ होइन, के वा आमेगा फुरी सौदेश होइन त, के वा आमेगा फुरी सौदेश भनेर पढ्यौँ होइन त। अर्थ के दियो यसले? आज चाहिँ पानी पर्छ जस्तो छ। फुरी मासको मास हटाएर सौदेश लगायौँ हामीले सिधै हो, भवको मास हटाएर सौदेश, आज पानी पर्छ जस्तो छ। अब तपाईँले यसो बाहिरी वातावरण हेर्नुभयो, झमक्क पुरै के छ, बादल लागेको छ, पानी पर्ने जस्तो देखिन्छ। अनि तपाईँको अनुमान, तपाईँले हेरेर देखेर गरेको अनुमान हो नि त, जस्तो छ जस्तो देखिन्छ हो, त्यो अर्थ लाग्थ्यो भने अब आजको सौदेशले के दिन्छ त? भवको मास हटाउने होइन, यसमा भव हो भने फुचुकै बनाउने हो। अब आजको सौदेशको हेरौँ, यसैलाई कपी गरेँ मैले, केवा आमेगा फुरी सौदेशको ठाउँमा के हुने भयो त? आजको सेन्टेन्स अनुसार बनाउँदाखेरि केवा आमेगा फुरी सौदेशको ठाउँमा फुरु सौदेश हुने भयो। भव फुरी मासको जिस्योकै फुरु हुने भयो हो, फुरु सौदेश। आज पानी पर्छ अरे, अरेमा गयो तलको सेन्टेन्स चाहिँ, माथिको सेन्टेन्स चाहिँ जस्तो छ जस्तो देखिन्छमा गयो है त। ल, फरक यति नै हो। माथिकोमा चाहिँ भवको मास हटाएर फुरी मासको मास हटाएर सौदेश लगाएको छ, जस्तो देखिन्छ भनेर आफ्नो हेरेर अनुमान गर्ने कुरा व्यक्त गर्दाखेरि प्रयोग हुने भयो। अब अहिले तलपट्टि भवको जिस्योकैसँग सौदेश लगाएको छ, यसले के भन्छ भने तपाईँले अरू कसैबाट सुनेको कुरा होइन, कुनै व्यक्तिबाट होस् अथवा कुनै स्रोतबाट प्राप्त भएको जानकारी चाहिँ तपाईँले भन्दै हुनुहुन्छ अहिले, के वा आमेगा फुरु सौदेश, आज पानी पर्छ अरे। ल, तपाईँले सुनेको कुरा मलाई भन्दै हुनुहुन्छ है त, मतलब बोल्ने मान्छेले अरू कसैबाट सुनेको कुरा भन्दैछ भन्ने कुरा है। यति नै यो फरक। अब यसको आजको सेन्टेन्सहरू हेरौँ के छ भने सौदेश भनेर हामीले सुनेको कुरा गर्दाखेरि कसरी सेन्टेन्स बनाउने अब सिकौँ है त। खारे वा राइस्यु रेकोनी इकु सौदेश, ऊ चाहिँ आउने हप्ता भ्रमणमा जाने अरे, इकु सौदेश जिस्योकैसँग प्रयोग भयो। अब अर्कोले भन्छ आनो मिसेवा, त्यो पसल चाहिँ तोतेमो निन्कीगा आरु सौदेश, त्यो पसल चाहिँ एकदमै के छ त, प्रसिद्ध छ अरे होइन त भनेर यो पनि सुनेको कुरा भयो। ल, आरु सौदेश जिस्योकैसँग प्रयोग भएको छ। अब अर्कोले के भन्छ भने तेन्की यो नि योत्ते, मौसम पूर्वानुमानको अनुसार आसिता भोलि आमेगा फुरु सौदेश, भोलि पानी पर्छ अरे भन्छ। के भन्यो यसले? मौसम पूर्वानुमानको अनुसार भोलि पानी पर्छ अरे भन्यो, सुनेको कुरा है त। ल, अब अर्कोले के भन्छ भने खानो जेवा, उनी चाहिँ मादा कोनो प्रोजेक्ट नि साङ्खा सिते इरु सौदेश, उनी चाहिँ अझै यो प्रोजेक्टमा सहभागी भइरहेकी छिन् अरे होइन। साङ्खा सिते इरु, ते इरु केहीसँग पनि हामीले यहाँ प्रयोग गऱ्यौँ, ते इरु केही है। ल, यो पनि ध्यान दिउँ। अनि अर्कोले के भन्छ भने खारेवा, ऊ चाहिँ इमा अहिले खाइ गाई नि सुन्दै इरु सौदेश, ऊ चाहिँ अहिले विदेशमा बस्दैछ अरे अथवा बस्छ अरे भने पनि भयो, बस्दैछ अरे होइन त। यो पनि सुन्दै इरु, यो पनि ते इरु केहीसँग प्रयोग भएको छ।
है त। अब अर्को हेरौँ एकैछिन ल, के भन्छ भने आनो हितवा ऊ त्यो मान्छे चाहिँ मो खाएत्ता सोदेश, ताकैसँग प्रयोग गर्नु, खाएत्ता सोदेश, त्यो मान्छे चाहिँ अलरेडी फर्किसक्यो अरे, मतलब फर्कियो अरे ऊ मान्छे चाहिँ होइन, अथवा त्यो मान्छे चाहिँ भनौँ न, ल ऊ मान्छे भएछ त्यो मान्छे है त। ल नेपालीमा अलिकति केही हुन्न। अर्को हेरौँ है त, अर्कोले के भन्छ भने सोनो मिसेवा त्यो पसल चाहिँ मौ हेइतेन सीता सोदेश, त्यो पसल चाहिँ अलरेडी अथवा अघि नै क्लोज भयो अथवा बन्द भयो अरे होइन त। यसरी पनि प्रयोग गर्न मिल्यो। यहाँ पनि हेइतेन सीता भनेर भबको ताकैसँग प्रयोग गरेछौँ। अब अर्को हेरौँ त, किनौ हिजो होइन, किनौनो पाती वा हिजोको पार्टी चाहिँ तानोसी खात्ता सोदेश, इकेओसीको पनि पास्ट फर्ममा प्रयोग गरेका छौँ हामीले, तानोसीको तानोसी खात्ता सोदेश, हिजोको पार्टी चाहिँ रमाइलो भयो अरे। अब अर्कोले के भन्छ, के वा इसोगासीकुते हिरोगोहानो ताबे नाखात्ता सोदेश, आज चाहिँ बिजी भएर दिउँसोको खाना चाहिँ के त, दिउँसोको खाना ताबे नाखात्ता खाएन अरे, सोदेश अरे होइन। ताबे नाइ भनेको नेगेटिभ फर्म हो, ताबे नाइको पनि ताबे नाखात्ता पास्ट नेगेटिभ होइन त प्रयोग भएको छ। ल यसरी पनि प्रयोग गर्न मिल्छ। अब अर्को हेरौँ, सोनो मिसे देवा त्यो पसलमा चाहिँ कादोगा चुखाए नाइ सोदेश, चुखाए नाइ नाइकैसँग प्रयोग भयो है, ध्यान दिनुहोस् है त। त्यो पसलमा चाहिँ कार्ड प्रयोग गर्न सकिँदैन अरे होइन त, गेनकिन क्यास मात्रै प्रयोग, क्यासबाट मात्रै किन्न मिल्दो रहेछ त्यो पसलमा भन्नुको मतलब होइन त, कार्डबाट किन्न नमिल्ने रहेछ, क्रेडिट कार्डहरू। ल अर्कोले के भन्छ, खानो जेवा उनी चाहिँ सोनो पाती नि त्यो पार्टीमा कोनाइ सोदेश, नेगेटिभ हेर्नुहोस् त, किमासको कोनाइ सोदेश आउँदिनन् अरे, उनी चाहिँ त्यो पार्टीमा आउँदैनन् अरे भनेर भनौँ। अब अर्कोले के भन्छ, खारेवा ऊ चाहिँ ओसाके ओ नोमानाइ सोदेश, ऊ चाहिँ दारू पिउँदैन अरे, नोमानाइ नोमिमासको नेगेटिभ नाइ केहीसँग नि प्रयोग भएको छ है त। ल अब अर्को हेरौँ, कोनो रेस्टुराँ नो रेउरीवा, यो रेस्टुरेन्टको खानेकुरा चाहिँ ओइसी कुनाइ सोदेश मिठो छैन अरे। ल होइन त, ओइसी सोदेश मिठो छ अरे पनि भन्न मिल्छ, ओइसी कुनाइ सोदेश मिठो छैन अरे, इकेओसीको पनि नेगेटिभ फर्ममा युज गर्न मिल्छ है, यो पनि ध्यान दिउँ। अब अर्कोले के भन्छ भने के वा आज चाहिँ तेन्किगा यो कुनाइ सोदेश, आज चाहिँ मौसम राम्रो छैन अरे। अब मौसम राम्रो छ अरे भन्नुपर्दा कसरी भन्ने त, के वा तेन्किगा ई सोदेश, आज चाहिँ मौसम राम्रो छ अरे, सुनेको कुरा है त। हो छ राम्रो छ अरे, राम्रो छैन अरे, जे पनि फुचुकै भन्ने बित्तिकै ताकेही होइन त, नाइकेही अरू जिस्योकेही सबै कुरामा लाग्छ। ल अर्को हेरौँ, खारेवा तोतेमो यासासी सोदेश, ऊ चाहिँ एकदमै दयालु छ अरे, सुनेको कुरा है। हो अब अर्को हेरौँ, यसले के भन्छ, सोनो रेस्टुराँ नो रेउरीवा, त्यो रेस्टुरेन्टको खानेकुरा चाहिँ ओइसी सोदेश मिठो छ अरे होइन त, मिठो छैन अरे भन्दा कसरी भन्ने, ओइसी कुनाइ सोदेश मिठो छैन अरे, ओइसी सोदेश भनेर इकेओसीसँग पनि प्रयोग गर्न मिल्छ, ओइसी सोदेश होइन त। अब इकेओसीको फुचुकै भनेको जस्ताको तस्तै हुन्छ, ओइसी देशको ओइसी मात्रै हुन्छ कि फुचुकै, त्यही भएर ओइसी सोदेश भयो। अब अर्को के हुन्छ हेर्नुहोस् त, आनो एगावा त्यो मुभी चाहिँ, त्यो फिल्म चाहिँ ओमोसिरोइ सोदेश, इन्ट्रेस्टिङ छ अरे, चाख लाग्दो छ अरे, रुचि लाग्दो छ अरे भन्छ होइन त। हो ओमोसिरोइ भनेर यो पनि इकेओसीसँग प्रयोग भयो। अब अर्को हेरौँ, खारेनो आतारासी सिगोतो वा, उसको नयाँ काम चाहिँ के भन्छ, ताइहेन दा सोदेश। हेर्नुहोस् त, ताइहेन भनेको नाकेओसी, अनि नाकेओसी अथवा नाउन हो भने के हुन्छ त, दा लागेर मात्रै सोदेशको प्रयोग हुन्छ भनेर माथि नै हामीले पढेका छौँ, त्यही भएर ताइहेन दा सोदेश भयो है त। उसको नयाँ काम चाहिँ एकदमै गाह्रो छ अरे अथवा गाह्रो छ अरे भन्छ। अब अर्कोले के भन्छ, पोखरा वा युमेई दा सोदेश, पोखरा चाहिँ फेमस छ अरे होइन त। युमे भनेको पनि नाकेउसी हो होइन, दा सोदेश भयो, युमेई दा सोदेश। अब अर्कोले के भन्छ, खानो जेनो हेयावा, उनको रुम चाहिँ इचुमो सधैँ किरेई दा सोदेश, सधैँ सफा हुन्छ अरे होइन त। ल किरेई ना भनेको पनि नाकेउसी हो, त्यही भएर दा सोदेश भयो। अब अर्को हेरौँ, इमा अहिले स्याचो वा बोस चाहिँ खाइगी च्यु दा सोदेश, अहिले बोस चाहिँ मिटिङमा हुनुहुन्छ अरे। खाइगी भनेको मिटिङ हो, खाइगी च्यु भनेको मिटिङ भइरहेको अवस्था, कन्टिन्यू भइरहेको अवस्थामा हुनुहुन्छ अरे भन्नुको मतलब मिटिङमा हुनुहुन्छ अरे भन्छ।
खाइगिच्यु नाउनसँग प्रयोग हुँदा पनि दा हुँदो रहेछ हैन त। ल ल अर्को रेबुन रहेको छ हानोजो वा राइगेचु के कोन्सुरु योतेई दा सोदेश। उनले चाहिँ आउने महिना बिहे गर्ने योजना छ अरे, यो त्यही दा सोदेश। अब यो त्यही भनेको नाउन हो है, यहाँ इ आए पनि इकेउसी होइन, त्यही भएर यति भनेको नाउन हो, त्यसले गर्दाखेरि दा सोदेश भयो। उनले आउने महिना बिहे गर्ने योजना छ अरे भनेर भन्दैछ। अर्कोले के भन्छ, खारेवा ऊ चाहिँ सोनो खाइगिनी त्यो मिटिङमा स्युसेकी सुरु भनेको सहभागी हुने, उपस्थिति हुने, यो त्यही दा सौदेश योजना छ अरे। हो यसरी चाहिँ नाउनसँग आयो भने दा सौदेशको प्रयोग गर्न सकिन्छ। नाउन अथवा नाकेउसी भए पनि दा सौदेश होइन त। अनि इकेउसी अथवा भब हो भने फुचुके प्लस सौदेश है त। धेरै लामो भयो भिडियो, अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। मिनासान गाम्बाते कुदासाई। ल यसै गरी हामी लेसन 47 मा अर्को महत्त्वपूर्ण ग्रामर यौदेशको बारेमा पढ्छौँ है त। अब यौदेशले चाहिँ कुनै पनि काम पक्कै डटडट जस्तो छ अथवा जस्तो देखिन्छ, जस्तो लाग्छ, हुन्छ जस्तो छ होइन त, भयो जस्तो छ, हो यस्ता यस्ता कुराहरू, भएन जस्तो छ होइन। यसरी चाहिँ तपाईँले कुनै प्रमाण के एकिन प्रमाणको आधारमा चाहिँ तपाईँले बोल्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। अब प्रमाण चाहिँ कसरी सङ्कलन गर्ने त, जानकारी कसरी लिने त भन्ने कुराहरू, जस्तो कि हेरेर पनि हुनसक्छ, सुनेर पनि हुनसक्छ, सुँघेर पनि हुनसक्छ, स्वाद लिएर भनेको चाखेर पनि हुनसक्छ, छोएर अथवा अनुभव गरेर, जस्तो तपाईँको आफ्नो ज्ञानेन्द्रियको प्रयोग गरेर जसरी पनि तपाईँले प्रमाण सङ्कलन गरेर होइन थाहा पाइसकेपछि मात्रै अनि चाहिँ तपाईँको अनुमान अथवा चाहिँ के त भनौँ न आफ्नो चाहिँ वक्तव्य राख्दाखेरि यसको प्रयोग हुन्छ भनेर बुझौँ। जस्तो कि अब तपाईँले चाहिँ मैले भने अब सुँघेर कसरी थाहा पाउने भन्नुहुन्छ, सुँघेर जस्तो कि गन्ध हुन्छ नि त, खाना पकाइराख्नु भएको छ, खाना जल्यो, गन्ध आउँछ नाकमा होइन, गन्धबाट थाहा हुन्छ हो। त्यति बेला चाहिँ पक्कै केही चिज डढ्यो जस्तो छ, खानेकुरा डढ्यो जल्यो जस्तो छ भन्न सकिन्छ नि। त्यति बेला पनि यो देशको प्रयोग हुन्छ, किनभने डढ्यो भन्ने कुरा पक्का प्रमाण छ नि तपाईँसँग, नाकले सुँघेर भए पनि थाहा पाउनु भएको छ। यस्तै कुरा चाहिँ कोही मान्छे रोइरहेको छ, तपाईँको कानले सुन्यो होइन त, सुनेको कुरा त पक्कै हो नि होइन, रोइरहेको कुरा त छ पक्कै पनि सुनिरहेको छ तपाईँको कानले हो। त्यति बेला पनि कोही मान्छे चाहिँ रोइरहेको जस्तो छ अथवा रोएको जस्तो छ भनेर पनि त्यति बेला यो देशको प्रयोग हुने। जे जस्तो होस्, सुनेर होस्, सुँघेर होस्, हेरेर होस्, स्वाद लिएर, चाखेर, छोएर, जे गरेर भए पनि तपाईँले चाहिँ एकिन प्रमाण चाहिँ तपाईँले सङ्कलन गरिसकेपछि, तपाईँले थाहा पाइसकेपछि बल्ल तपाईँको चाहिँ अनुमान अथवा त्यो परिस्थिति के छ त त्यसको व्याख्या गर्दाखेरि यसको प्रयोग हुन्छ भनेर बुझौँ है त। ल यति भइसकेपछि अब यसको सेचुजोकुतिर जाउँ। सेचुजोकु कस्तो हुन्छ त भन्दा भब अथवा इएडजेटिभ हो भने फुचुकेई के हुन्छ तर फेरि भन्नुहोस् त, भब हो अथवा इएडजेटिभ हो भने फुचुकेई। भबको फुचुकेई भन्ने बित्तिकै नाइकै, ताकै, जिस्योकै तिनवटै आउँछ भन्ने कुरा कहिले पनि नबिर्सनुहोस् है त। अनि यौदेश प्रयोग हुने भयो। अनि ना एडजेक्टिभ हो भने ना यौदेश, नाउन हो भने नो यौदेश हुने भयो। यसले अर्थ के दिन्छ त यौदेश भन्ने बित्तिकै पक्कै तपाईँले कुनै प्रमाणको आधारमा बोल्नुपर्ने अवस्थामा यौदेश जस्तो छ अथवा जस्तो देखिन्छ भन्ने हुन्छ। अब यो जस्तो छ भन्ने बित्तिकै हामीले योभन्दा अगाडि 43 लेसनमा पढेको सौदेशको पनि याद आउँछ हामीलाई। सौदेशले पनि जस्तो छ अथवा जस्तो देखिन्छ भन्ने अर्थ दिन्थ्यो, तर त्यसले के दिन्थ्यो भन्दाखेरि हामी तपाईँले हेरेर मात्रै हेरेर तपाईँले अनुमान गर्ने कुरा, भविष्यवाणी गर्ने कुरा हो। त्यसमा 100% हुन्छ, 100% जे पनि हुन्छ भन्ने त्यसमा चाहिँ यकिन चाहिँ हुँदैन। जस्तो कि तपाईँले देख्नुभयो के छ भने एउटा गाडीमा सामान लोड गरेको छ, सामान खस्ने अवस्थामा छ, तपाईँले देख्नुभयो खस्ने खस्ने जस्तो छ होइन त। त्यति बेला तपाईँले भन्नुहुन्छ निमोचुगा ओची सौदेश, सामान खस्छ जस्तो छ। खस्छ भन्ने यकिन छ त छैन नि, त्यसमा अनुमान मात्रै हो कि तपाईँको देख्नुभयो अनि अनुमान अथवा भविष्यवाणी गर्न पाइयो। त्यति बेला भबको मास हटाएर सौदेशको प्रयोग गर्थ्यौँ हामीले, 43मा पढ्यौँ। अब आजको यो यौदेशले के भन्छ भने पक्कै खस्छ अथवा चाहिँ पक्कै हुन्छ, कुनै पनि कुरा पक्कै भयो होइन। किनौ आमेगा फुत्ता यौदेश, यसले के भन्छ भने हिजो पक्कै पानी पर्यो। अब यो यौदेश लगाइसकेपछि प्रमाण बिना यौदेश लगाउन मिल्दैन, प्रमाण छ नि त, पानी परेको प्रमाण के त भन्दा उसले देख्यो होला बाहिर, बाहिरी वातावरण आँगन भिजेको होला होइन त हो। अनि बल्ल त्यसले भन्यो कि हिजो पक्कै पानी पर्यो जस्तो छ, पर्यो जस्तो देखिन्छ भनेर हो। त्यस्तो बेलामा जे पनि होस्, जुनसुकै आधारबाट पनि हामीले प्रमाण छ हामीसँग होइन त, यकिन छ त्यो कुरा भयो भन्ने कुरा भएपछि भनेपछि मात्रै हामीले यो देशको प्रयोग गरेर बोल्न मिल्छ भन्ने कुरा बुझौँ। अब यसको रेबुनहरू हेरौँ, एकदमै भिडियो लामो बन्नेवाला छ, अन्तिमसम्म हेर्नु होला है। यहाँ पहिलो छ रेबुन राइस्यु इसोगासिकु नारु यो देश, आउने हप्ता पक्कै बिजी हुन्छ जस्तो छ। मतलब भन्न खोजेको पक्कै बिजी हुन्छ जस्तो देखिन्छ अथवा हुन्छ जस्तो लाग्छ भन्न खोजेको। अब कसरी के आधारमा त आउने हप्ताको कुरा गर्यो त? अब धेरै आधारहरू हुन्छ नि, मैले अघि नै भनिसकेँ, जुनसुकै आधारबाट पनि थाहा पाउन सकिन्छ, हेरेर, सुनेर, सुँघेर, छोएर, के के गरेर गरेर भनौँ न, अब छोडिदिउँ होइन। मतलब राइसुको कुरा कोही व्यापारी हो केही केही हो भने उसकोमा धेरै अर्डरहरू आयो ल एकैचोटि आउने हप्ताको लागि होइन, धेरै अर्डरहरू आयो भने अब आउने हप्ता त पक्कै बिजी हुन्छ जस्तो छ, हो त्यति बेला युज गर्न मिल्यो नि, किनभने अर्डर धेरै आइसकेको छ उसँग बोल्नको लागि यकिन तथस्थ प्रमाण छ नि त, हो त्यस्तो भयो। अब अर्को हेरौँ, खारेवा आसिता रेकोनी इकु यो देश, ऊ चाहिँ भोलि पक्कै भ्रमणमा जान्छ जस्तो देखिन्छ अथवा आफ्नो मनमा लागेको कुरा जान्छ जस्तो लाग्छ पनि भन्न पाइयो। अब अर्कोले के भन्छ हेरौँ, आनो मिसेवा त्यो पसल चाहिँ तोत्तेमो कोन्दे इरु यो देश, त्यो पसल चाहिँ एकदमै भिडभाड भइरहेको जस्तो छ। त्यही इरु यो देश यसरी पनि प्रयोग गर्न मिल्छ, भिडभाड भइरहेको जस्तो देखिन्छ, पक्कै भइरहेको छ, उसले देखिसकेको छ, त्यही भएर जस्तो देखिन्छ भनेको मात्रै हो, पक्कै भिडभाड भएको छ भन्न खोजेकै हो कि भन्नु पर्दाखेरि, किनभने उसले देख्यो मान्छेहरू थुप्रै छन्, पक्कै भिडभाड भइरहेको जस्तो देखिन्छ। ल अर्कोले के भन्छ भने कोरेवा अरे गोमेन्ने खारेवा ऊ चाहिँ चुखारे ते इरु नोदे, ऊ चाहिँ थाकिरहेको छ, त्यसैले क्यौवा आसोबा नाइ यो देश, आज चाहिँ खेल्दैन जस्तो छ, खेल्दैन जस्तो देखिन्छ, किनभने ऊ थाकेको छ होइन, ऊ चाहिँ नखेल्ने कुरामा अब कोही साथीहरू खेल्ने साथीहरू होलान् होइन त, ऊ थाकिरहेको छ खेल्दैन भन्ने कुरा पक्कै थाहा छ उनीहरूलाई, हो त्यति बेला भन्छ। अब अर्कोले के भन्छ, सोनो मिसेवा त्यो पसल चाहिँ के भन्छ भने क्यौ यासुमी दासो दे, त्यो पसल चाहिँ आज बिदा छ अरे अथवा बन्द छ अरे, त्यसैले के भन्छ आका नाइ यो देश, खुल्दैन जस्तो छ, खुल्दैन जस्तो देखिन्छ भनेको पक्कै खुल्दैन जस्तो छ भन्न खोजेको है। अब अर्कोले के भन्छ भने क्यौवा तेन्किगा योकु नाइ नोदे, आज चाहिँ मौसम राम्रो छैन त्यसैले अनि के त पिकनिक निवा इका नाइ यो देश, पिकनिकमा चाहिँ जाँदैन जस्तो छ, पक्कै जाँदैन भन्न खोजेको हो के, किनभने आज मौसम राम्रो छैन त्यही भएर पिकनिकमा चाहिँ पक्कै जाँदैन जस्तो छ है, यसरी भन्न खोजेको। अब अर्कोले के भन्छ भने सोनो मिसेवा त्यो पसल चाहिँ साइकिन आजभोलि हेइतेन सीता यो देश, अब ताकेसँग पनि प्रयोग गर्न मिल्छ, फुचुकै भन्ने बित्तिकै ताके नाइके जिस्योकै तिनवटै लाग्छ भपको होइन त, हो। के भन्यो अहिले त्यो पसल चाहिँ आजभोलि हेइतेन भनेको बन्द हुनु, क्लोज हुनु भनेको, क्लोज भएको जस्तो छ, क्लोज भयो जस्तो छ होइन त, आजभोलि धेरै दिन भइसक्यो खुल्दैन त्यो पसल, पक्कै पनि त्यो क्लोज भइसक्यो होला, बन्द भयो होला, होला भन्दा पनि अब यो होला होइन है, पक्कै बन्द भयो भन्न खोजेको है, होला भनेर मुखमा मेरो आएको मात्रै हो, होलाले फेरि सम्भावना जनाउँछ, सम्भावना होइन, पक्कै यकिन उसँग थाहा छ, किनभने धेरै दिनदेखि त्यो पसलै खुलेको छैन, त्यही भएर पक्कै त्यो पसल बन्द भयो भन्ने अर्थ दिएको अहिले है। अर्कोले भन्छ खारेवा चुखारे ता यो देश, यो देश अथवा यो दा लगाएको छ है त, ऊ चाहिँ थाकेको जस्तो छ, पक्कै थाकेको जस्तो देखिन्छ भन्न खोजेको है त। अब अर्कोले के भन्छ क्योवा आमेगा फुरी सौ देश ने, आज चाहिँ पानी पर्छ जस्तो छ है, सामै यो देश पक्कै जाडो हुन्छ, पक्कै जाडो हुन्छ जस्तो छ हैन। सामै यो देशले के भन्यो त, यो देश त त्यत्तिकै लगाउनु मिल्दैन, किनभने आज पानी पर्छ जस्तो नै छ, त्यही भएर पक्कै जाडो हुन्छ भन्ने कुरा गरेको छ। अब अर्कोले के भन्छ आनो हितोवा, त्यो मान्छे चाहिँ यासासी यो देश भनेको त्यो मान्छे चाहिँ पक्कै दयालु जस्तो छ हैन त। धेरै कुराहरू अब कसरी थाहा पाउने त पक्कै दयालु भनेपछि अब धेरै कुराहरू उसले चाहिँ जज गर्यो होला हैन त, सहयोगी भयो यताउता सबै कुरा हैन, सिकाउनेदेखि लिएर सबै कुराहरूमा जज गर्यो होला, त्यही भएर पक्कै दयालु जस्तो छ हैन, उसको बानी बेहोरा हेऱ्यो होला, त्यत्तिकै त यो देश लगाउन मिल्दैन हैन, पक्कै दयालु जस्तो छ अथवा दयालु जस्तो देखिन्छ भन्न खोजेको के। ल अब अर्कोले के भन्छ भने क्यौवा सिजु खा ना यो देश, अब नाकेउसीसँग युज हुँदाखेरि ना यो देश हुन्छ, आज चाहिँ पक्कै शीतल हुन्छ जस्तो देखिन्छ अथवा हुन्छ जस्तो छ, हुन्छ जस्तो लाग्छ, जे भनेर बुझ्दा पनि हुन्छ। अर्कोले के भन्छ खारेवा गेन कि ना यो देश, हैन? यहाँ पनि नाकसँग लागेको छ, नाकेयोसी हैन। ऊ चाहिँ पक्कै स्वस्थ जस्तो छ अथवा स्वस्थ जस्तो लाग्छ, जे भने पनि भयो है त। अर्कोले भन्छ कोनो मिचिवा, यो बाटो चाहिँ आन्जे ना योदेश, यो बाटो चाहिँ पक्कै सुरक्षित जस्तो छ हैन त। हो, यसरी चाहिँ नाकेउसीमा चाहिँ ना योदेश हुने भयो। अब नाउनसँग युज गरेर हेरौँ। खारेवा ऊ चाहिँ मारुदे ठ्याक्कै एइगानो स्युजिनको फिल्मको हिरो भनेको है, स्युजिनको भनेको एइगा भनेको मुभी, मुभीको हिरो जस्तो छ, यो देश जस्तो देखिन्छ भन्न खोजेको के, जस्तो छ अथवा जस्तो देखिन्छ जे भने नि हुन्छ। ऊ चाहिँ ठ्याक्कै फिल्मको हिरो जस्तो छ। सिन खारेवा मारुदे एइगानो स्युजिनको नो यो देश, नाउन हो भने के हुँदो रहेछ त? नो यो देश है त। अब अर्को छ खारेवा ऊ चाहिँ गाकुसेई नो यो देश, ऊ चाहिँ पक्कै विद्यार्थी जस्तो छ अथवा विद्यार्थी जस्तो देखिन्छ भन्न खोजेको ल है त। अब कसरी थाहा पायो त पक्कै विद्यार्थी जस्तो छ भन्दाखेरि उसको स्कुलको झोला छ, ड्रेस छ, सबै कुराहरू होला नि त। हेरेर प्रमाण बिना यो देश लगाउन मिल्दैन, पक्कै हुन्छ, पक्कै हो, पक्कै भयो हैन भन्ने कुरा चाहिँ प्रयोग हुन्छ भन्ने कुरा बुझिराखौँ है त। ल अब त्यसपछि तपाईँको छ के वा यासुमिनो यो देश, आज चाहिँ पक्कै बिदा जस्तो छ अथवा बिदा जस्तो देखिन्छ भनेर चाहिँ यसरी प्रयोग गर्न मिल्छ हैन त। अब यहाँ चाहिँ नाइकीसँग हामीले प्रयोग गर्यो कि गरेनौँ? यहाँ नाइकीसँग प्रयोग गऱ्यौँ जस्तो होइन, आका नाइ हो, यहाँ गरिसकेको छ होइन, आका नाइ हो देश हो, नाइकीसँग पनि प्रयोग हुन्छ है। ल ल ठिक छ। यसरी चाहिँ हामीले के त यो देशको प्रयोग गर्न सक्छौँ। धेरै लामो भिडियो भयो, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद है सबैजनालाई। मिनासान गाम्बात्ते कुदासाई।